हेलो सबैजनालाई सेवा र नमस्ते। स्वागत छ तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। म त अलिक सन्चै छु, तर हल्का मलाई रुगा लागिरहेछ क्या। हिजो अस्ति आलुचा खाइदिएको थिएँ, मलाई अमिलो लाग्दै खाँदै थिएँ त्यो घाँसमा जाँदाखेरि भारी बिसाउँदाखेरि। त्यसले कि के हो यो बेमौसमी रुगा लागेछ मलाई। सधैँ त लाग्दैन थियो यसरी, तर अहिले चाहिँ लागिरहेछ। तर केही छैन, म खत्रै छु, घाँस काटिरहेको छु, काम चाहिँ गरिरहेको छु होइन। अनि अहिले चाहिँ म दिउँसो भिडियो स्टार्ट गर्दैछु ल। घाम लुकिगएको छ छैन, घरि लुक्छ घरि निस्किन्छ, तर काम गर्नु चाहिँ यस्तै मौसममा मजा हुन्छ है। यहाँनिर ढुकुरहरू हेर्नु नि, कहाँ भटमास दह्रो खाएर आएर बसेको हो क्या यिनीहरू यहाँनिर। अनि यस्तै छ। आज चाहिँ मकै पनि गोड्नुपर्ने छ, लुगा पनि धुनुपर्ने छ। मेरो लुगा धुनु भनेर मैले एक आरी भिजाइरहेको छु गाइज। लुगा धुनु कम्ती अल्छी लाग्दैन, त्यही माथि फेरि मेरो हात यो दुख्छ क्या यस्तो यस्तो मार्दाखेरि। सानोमा लडेको त्यही हात मर्खेको थियो होला, त्यही बल्झिन्छ होला जस्तो लाग्छ मलाई। अनि लुगा धुन्छु, अनि त्यसपछि मकै गोड्छु कि न सोत्रोमा जान्छु थाहा छैन, त्यो चाहिँ एकछिनमा भरे मात्रै थाहा हुन्छ, लुगा धोइसकेपछि मात्र थाहा हुन्छ गाइज। के गर्नु अब यस्तै छ, लाउनु सजिलो भए पनि धुनु त साह्रो छ, के गर्नु अब धुनै पर्यो। मेरो फुलहरू सबै फुलिसक्यो, यो मात्रै फुलेको फुलेकै छ। हिजो अस्ति झन् टन्नै थियो, अहिले त सुक्नु थाल्यो यो। यहाँ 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 यो बार्नु पर्ने, यहाँ एउटा रहेछ अब झुप्पा त। यति लुगा भिजाइराखेको छु, म देखाउँछु ल। तिम्रो तस्बिर राख्या छु दिलैमा। एकारे यो मम्मी र मेरो लुगा हो, सब धुनुपर्ने। अब यहाँ त्यसको लागि टक्क पिरा राख्ने हो यहाँ, त्यसपछि स्टार्ट गर्ने हो नि त। अब एकछिनमा भेट्छु म। अनि मनमा बस्ने मायालुलाई।
सुकाइ पनि सके। मौसम फेरि अँध्यारो भएको अहिले उज्यालो थियो। यहाँ एक दुईवटा छ, यिनीहरू चाहिँ तालामा सुकाउने, यहाँनिर आँटेन भने एकछिन पानी तैरिएर मात्रै तालामाथि लानु पर्यो भनेको त पानी पो पर्ला जस्तो छ त, मौसम त यस्तो भइगयो त हौ। अब यसलाई म तालामाथि लगेर सुकाउँछु। यहाँ झारै झार आएको छ है, झारै झार सब उखेल्नु पर्ने छ यो झारलाई पनि। यहाँ झारै झार थियो, मम्मीले उखालेर यहाँ राख्नु भएको छ। अब तालामाथि सुकाइदिनु पर्यो यसलाई चाहिँ, त्यतिकै बोकेर लानु पर्यो। म चाहिँ अब रोटै रोट सोत्तर काट्नु लाग्यो ल गाइज। सोत्तर काट्नु ग्लोभ्स, कचिया अनि नाम्लो बोकेर यहाँ पर पर छ कि जस्तो लाग्छ, गएको हेरौँ छ कि छैन रहेछ। यहाँ तल पनि अलिअलि त रहेछ, फोहोर कति साह्रो फ्यालेको, फोहोरै फोहोर मात्रै छ सबै। डम्पिङ साइट नै बनाइसकेको छ यहाँतिर चाहिँ, नदिनु पर्ने फाल्नु चाहिँ यसरी। रोडै रोड जाँदै थियो म, उयो पर सुँगुरहरू साह्रै हिलो भयो क्या। हिजो अस्तिको दिन कहिले नै काट्नु पर्यो भनेको के को काट्नु पाउनु, घाँस पनि थिएन अनि घाँसमा गइहालेँ। घाँसदेखि आएर जानु पर्यो भनेको पानी पर्नु थाल्यो, मेरो पाल भातुन पो पकाउनु थाल्यो। पानी परेपछि फेरि लाइन पनि गइहाल्छ क्या। अहिले त एकचोटि सरक्कै सर मात्र गऱ्यो भने अघि लाइन सुइँ गइ त हाल्छ। त्यही भएर खाना छिटै बनाइहालेँ मैले त्यति बेला पानी परेको कारणले गर्दा। पानी एकचोटि सर गऱ्यो कि त लाइन गयो भन्दा पनि हुन्छ। यस्तै छ आजकल यहाँतिर। हेरौँ सोत्तर कहाँ छ कि छैन रहेछ। अब बाटो बाटो हिँड्दैछु म। कति मजाले फुलेको छ हौ यहाँ फुली। सोत्रो काट्दै थिएँ म यहाँ टक्क। यस्तो पहिला हामी के गर्थ्यौँ भने यो फुललाई म देखाउँछु ल। यस्तो अझै फक्रेको छैन रहेछ। यस्तो टिप्ने यसलाई। अनि अब एउटा अलिक राम्रो यस्तो टिप्ने, अनि यसलाई यस्तो गर्ने, यो डाँठदेखि मुनि यसले यस्तो गर्ने अनि कानमा लाउने, यस्तो गर्ने, यहाँ कानमा लाउने, यस्तो। अब यसलाई पनि म बनाउँछु ल। ए ट्याक ट्याक भाँच्ने, अनि यो बिचमा यसको उयो हुन्छ, यो ट्याक्कै यहाँ अड्किन्छ नि त यहाँ। अनि यसलाई मैले लाएँ। ए माया डिजेल गाडीमा। यहाँ अलिक सानो सानो रहेछ, केही छैन, ठिकै छ। यसलाई चाहिँ म शिरबन्दी बनाउँछु ल। यस्तो ट्याक गर्ने, यहाँ टाउकोमा ए यस्तो गर्ने। हामी सानोमा खुब यस्तो लाउँथ्यौँ, मलाई सानोको याद आयो टक्क। अनि यस्तोको चाहिँ यो ट्याक ट्याक यति यति गऱ्यो नि यहाँ नङमा टाल्यो। अहिले त नङ पनि ठुल्ठुलो छ, पहिला सानोमा त मजाले फिट हुन्थ्यो। यस्तो गर्ने नि यहाँ नङमा थुक दल्यो अनि टाँस्यो, दामी हुन्थ्यो नि। इयरलिङ है यो चाहिँ गाइज, इयरलिङ, यो शिरबन्दी। सुनको भाउ बढ्यो, चाँदीको भाउ लार झरेको, चाँदीको भाउ बढेपछि अब यति त गर्नु पर्यो नि होइन। ए यो शिरबन्दी यस्तो लाउँथ्यौँ सानोमा हामी खेल्दाखेरि खुब, जहिले पो त मिलेन अलिक मेरो। यति मिलाएपछि त होइन, यति लिम्बुनी भएपछि यति त लाउनु पर्यो। कस्तो यो चाहिँ कहाँ छिरेको को यहाँ यस्तो हुन यस्तो मिलेन यसलाई। मेरो सोत्तरको घाँस, ए सोत्तरको घाँस पो भन्दो रहेछ, सोत्तरको भारी पुगिसक्यो। यहाँ छ। हात दुखी दुखी भयो मैले काटेँ। मेरो अलिक धेरै लुगा धुनु हुँदैन कि हात दुख्छ। फेरि त्यो अब घरमा लगाएको लुगा अलिक धेरै मैला हुन्छ नि त, अनि धेरै मार्नुपर्छ, घोट्नुपर्छ, त्यही भएर मेरो हात लास्टै दुख्छ क्या। कम त लाउनु त ठिक ठिकै सजिलो छ नि, धुनु कम्ती साह्रो छ। मेरो यो खै सानोमा लडेको थिएँ नि त, अनि त्यही मर्केको थियो होला, त्यही बल्झेको बल्झेकै गर्छ क्या मेरो। अब यो भारी बोकेर घर जाने हो, त्यसपछि भात पनि पकाउनु पर्ने। फोनमा चार्ज छैन, फोन चार्जमा लगाउँछु। ओखर कति धेरै फलेको यहाँ, ए तर कस्तो मजाले नदेखिँदो रहेछ। यहाँ सब रास फलेको छ। सुत्ने ठाउँ यो हिलो, यो हिलो भर्नुलाई त यस्तो त 5 भारीभन्दा धेरै चाहिन्छ। भरे मम्मीले लगाइदिनुहुन्छ। साह्रो दिने बेला हुन आँट्यो यिनीहरूलाई। अब आज घाँसमा यता दिदीहरू पनि आउनु भएको छ। बोक्रा केलाउने ड्युटीमा छ हौ दिदीहरूको। एक एक अँगालो बोक्ने हो घाँस त भरे होइन, त्योभन्दा धेरै त होइन।
बोक्नुलाई डिउ डाल्नुपर्छ, डिउ डिउ डाल्नु,
के अरे
डिउ डाल्नुपर्छ क्या डिउ।
एक अँगालो घाँस बोकेर तँलाई दियो। यति घाँस झारिसकेँ मैले 2 बोट। तरुनीहरू बस्ने, म बुढी मान्छे रुख चढ्ने र घाँस झार्नु पर्ने।
दिदीले
तँभन्दा कति वर्ष बुढी छु म, हिसाब गर आफै।
खै थाहा छैन।
हेर्नुहोस् यहाँ अल्छीहरूको पारा। अहिले तलै चाहिँ गयो भने अनि आफैले
दिदीले हालिदिन्छ नि
तल गएर ल्याऊ भनेको यहाँ हो।
अल्छी लाग्छ अनि तल जानु।
आफ्नै अनुहारतिर हान्दैछ, आफ्नै अनुहारतिर
अर्किँदैन हौ यो त।
अड्किहाल्छ नि त्यहाँ। त्यत्रो अड्किने ठाउँ देखिनस्? मेरो काम टुक्र्याउने यिनीहरूलाई त्यो तल्लो डिलमा गएको अलिक ल्याऊ भनेको त यहाँ अल्छीको भाँडो उभिन्डो कि कुबिन्डो खैको नि के खैको नि के भनेको जस्तो। अहिले त्यो तलै लडिजान्छ हेर्न। छेकियो त तँलाई पनि घाँस ल्याऊ कि त दिदीलाई मात्र भन्दै थिएँ। मजाले लगा त मजाले, यसले पो लडाउँछ त भारी त। अलिकता पो कस्तो छ, अलिक यहाँ बस, यहाँ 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 यहाँ। कहिले भारी बोकेको भए पो थाहा हुन्छ। बाङ्गो भारी बोक्छ, बस यहाँ बस भनेको यहाँ। अघि मैले कसरी त्यो नाम्लो लाउनु पर्छ भनेको थिएँ। उठ्नु बिस्तारै बिस्तारै उठे, नक्कल नगर, यति घाँस बोक्नु भने झन् थोत्रो एक एक अँगालो बोकाएको फचक गरे मिल्ला।
नाम्लो छोटै भएन।
त्यसले त भारी लडाएर बिगारिसकेको छ नि त। लु हिँड, म भारी उठाएर आइहाल्छु। त्यता कहाँ हो बाटो? उता पर होइन बाटो। चल चल, मेरो चाहिँ यहाँ भारी अब उठाउँछु म आफै। भनेपछि आज 12 बजे मात्रै घर पुग्ने भयो होइन। अब फेरि कहाँ बिसाउनु? ए ओहो, कति ताल बिसाएर घर पुग्नु? म त एकचोटि मात्रै बिसाएर घर पुग्छु त सधैँ आउँदा त। यति भारी बोक्दा असिन पसिन भएछ। नाम्लो लामो भएन।
लुहिन लुहिन एक ताल बिछाउनु पछि यिनीहरूलाई भारी बनाइदिँदा त आज त 12 बजी मात्रै घर पुगिँदैछ। यहाँ आइपुग्दै 3 चोटि भारी बिसाएर त हुँदैन त हौ। यता आल्चा चोर्ने दिदी धेरै नखाए तेरो घाँटी दुख्ला। अघि पनि खाएको छस्? कहाँ गयो सिक्कुमे? आउँदैन त, जानुपर्छ अब। 11:30 हुन आँटिसक्यो, 11:20 भइसक्यो यहीँ आज। गरमी भयो। यिनीहरूले भारी, यिनीहरूको भारी बनाउँदा के सरासर हिँडेको भएको होइन। गरमी भयो, गरम हुवा रे गरम। दिदी आएन त हौ निङसाङ बोला। बाँदर जतिकै खाँदैछ जस्तो भयो नि। कुडु कुडु गर्दै बाँदरहरूले देख्यो भने यो एक दिनमा सखा पारिदिन्छ, झराइदिइहाल्छ। लु छिटो आइज जाउँ। घाँसदेखि आयौँ अनि त्यसपछि भात खाएँ, धन्दा गरेँ कसिङ्गर बडाले। त्यसपछि म लागेँ यसो छिमेकतिर। ल गाइस, छिमेकमा पनि कोही छैन हौ अहिले त, गर्मी गर्मी छ। अब एकछिनमा मकै गोड्नुपर्ने छ, टक्क लाएर यस्तै छ गाउँघरमा। अहिले दोहोरे मकै लाउने काम स्टार्ट हुनु हुनु आँटेको छ। हाम्रो चाहिँ आलुबारी गोड्नुपर्ने छ नि त, त्यही भएर हो। छिमेकतिर म आइदिएको, मान्छे छ कि छैन है, कोही पो हुँदैन कहिले कहिले त, मान्छे नै पो बाख्रा मात्रै हुन्छ जहिले यहाँ। कहाँ गयो तेरो बच्चाहरू? छिमेकमा त मान्छे कोही छैन रहेछ त गाइज, फुलहरू मात्रै छ यता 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 फुलहरू छ अलिअलि। यहाँ यहाँ पनि रहेछ त रेड कलरको एउटा चाहिँ रहेछ यहाँ पनि। म ढिलो आएछु, यता नआएको पनि निकै दिन भइसकेछ। यहाँ रहेछ एउटा रेड अनि ए छैन यता पनि फुल। अब घर जान्छु म। हिजो अस्ति त अलिक राम्रो पो फुलेको थियो यो लिली। ए यो रेड चाहिँ देखेको थिइनँ, यो येल्लोहरू चाहिँ फुलिरहेको थियो हिजो अस्ति। आज त झरी गएछ फुलेर पनि, यो लट्ठी लट्ठी मात्रै भइरहेछ। अब म घर गएँ, छिमेक पनि मैले डुलिसकेँ सबै। यस्तै छ गाइज, कोही छैन। दिदी बहिनीहरूले मलाई सबले छोडेर गए, त्यही भएर म छिमेकतिर पनि आउँदिनँ। म मेरै घरमा म बिजी हुन्छु। दिदी बहिनीहरू त छैन, के आइराख्नु त होइन, त्यही भएर म आउँदिनँ। अहिले त यो फुलको पुरा यसको बैंस हो अहिले यो फुलको। अब म फर्किएँ घरतिर, फर्केको। अब मकै गोड्नु छिर्ने, मकै बारी दर्याम दर्याम अट भन्दै मकै गोड्नु पर्यो नि गाइज, के गर्नु। यस्तै छ गाउँघरमा काम, एउटा गरे एउटा निस्किन्छ, एउटा गरे एउटा निस्किन्छ, काम काम काम। बारीमा पनि पाइन्छ पो यस्तो फुल त। हामी यसको मुनि चाहिँ प्याज जस्तो हुन्छ यहाँ चाहिँ। हामी पहिला सानोमा खेल्दाखेरि यसलाई प्याज बनाउँथ्यौँ, प्याज बनाउँथ्यौँ यसलाई हामी। अब मकैबारीमा छिर्छु म।
म बाख्रालाई घाँस दिँदैछु है। अहिले म यहाँ छ फुच्चे टोलीहरू, गमबुट पनि खोलेको छुइनँ मैले। म चाहिँ मकै गोडेर निस्किसकेको गाइस। अब भात पनि पकाउनु पर्ने नि त, त्यही भएर म निस्केको। गमबुट पनि खोलेको छुइनँ। अब यो गमबुट खोलेर यसलाई यस्तो गरेर यहाँभित्रको फोहोर निकाल्नुपर्छ। त्यसपछि यसको झुन्डाउने यहाँ। किन पो चल्लाहरू पनि ठुङ्गा ठुङ गर्छ? अहिले म दिन्छु म। ममता ठुङ्गा ठुङ गर्दैन, मर्नु आँटेको चल्लाहरू पनि। अब म खाना बनाउनेतिर लागेँ गाइस। किचन अँधेरो न अँधेरो छ है, म पनि देखिनँ होला क्यामेरामा। हो, अब आगो फुक्नु पर्यो नि। खाना बनाउने काम स्टार्ट भइसक्यो। दाल त्यहाँ छ, तरकारी पकाउनु आँटेको। तरकारी चाहिँ सिम साग लगाइछ। भात अघि मैले पाकेर पनि उतारिसकेँ। यहाँ छ किटली, यहाँ छ बिल्ली। बासी भातै उब्रिएन आज, मलाई मागेको छ कि यसले यता जान्छ माग्छ, बासी भात उब्रिएन क्या त, त्यहाँदेखि बासी भात दिँदा खान्थ्यो। तेल हिट भइसकेको छ। अब म यहाँ उयोहरू गर्छु। अनि खाएँ ल मैले चाहिँ भात। यो चाहिँ मेरो भातको प्लेटिङ हो गाइज। म दाल खाँदिनँ, सिम साग भएपछि म दाल खाँदिनँ, अनि मासु थियो भने म दाल खाँदिनँ। यो भनेको मेरो मुलाको अचार भइगयो। यहाँ छ खोर्सानी। अब दिने हो भने त यस्तो मुस्ने गम के गम, भोक साह्रै लाग्यो मलाई। खोर्सानी। मिठो छ गाइज। भात सात भ्याइयो, मुख धुइयो, हात खुट्टा धुइयो। त्यसपछि अब भनेको सुत्ने काममा सुत्ने। अब म ओछ्यानमा भइसकेँ। धुलो चाहिँ कहाँबाट आउँछ ओछ्यानमा त त्यो मलाई नै थाहा छैन। ल आइया ड्याम्मै ठोक्यो हौ हात टेबलमै। त्यही हो, अब म चाहिँ सुत्ने। अनि मेरो भिडियो पनि यति नै थियो। अनि अब म यो भिडियो इन्ड गर्न लागेको गाइज। अनि टक्क अब अर्को भिडियो पनि छिट्टै ल्याउने भन्दै यो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। Bye bye.